होइन, हजुरले सरी भन्ने होइन, उसको त्यो घमण्ड गलत हो क्या दिदी। ठाउँमा घमण्ड देखाउने हो, नचाहिने ठाउँमा घमण्ड देखाएर हुन्छ।
ल धन्यवाद, ल thank you, bye bye. Hello, good morning guys and welcome back to my channel. अनि आजको नयाँ दिन नयाँ भ्लगमा चाहिँ तपाईँलाई फेरि पनि स्वागत छ है। अनि आज चाहिँ मन्डे बिहान कति बज्यो होला त, सायद 8 बजिरहेको छ होला है। ठ्याक्कै 8 बजेको छ है। प्यासेन्जर चाहिँ मेरो उतै मुनि छ है, सानो भर्याङ जानुपर्ने छ। यो रातो पुलबाट रिक्वेस्ट आएको थियो। यो चाहिँ 110 को छ, 5 किलोमिटर जानुपर्ने छ, 110 दिइरहेको छ। प्यासेन्जर म यतै छु दाइ भनिरहेको थियो है। सानो भर्याङको होला। मालती तपाईँ हो? ल आउनुहोस्। ए ल हुन्छ, सानो भर्याङ कहाँ यातायातनिर हो? ए ल बाटो त बन्द छैन नि त्यहाँनिर। ल अस्ति कहिले बन्द थियो क्या। ल thank you. Clothes and box भनेको छ है। कस्तो बक्स होला त यार, ठुलै बक्स भयो भने त तनाव हुन्छ मलाई यार है। अब राइड छैन है, डेलिभरी नै गर्दा फाइदा हुन्छ होला क्या। हेलो, भन्नु न।
हेलो, तपाईँ कहाँ हुनुहुन्छ?
ए म आउँदैछु यहाँ सानो भर्याङमा छु।
सानो भर्याङमा?
हजुर, किन?
ए, त्यो कलपत्रु भन्ने थाहा छ तपाईँलाई?
हजुर, सामान कत्रो छ भन्नु त, स्कुटरमा अटाउँछ कि अटाउने अगाडि?
अटाउँछ, एउटा बक्स छ, त्यो कार्टुन हुन्छ नि। हो, त्यो सानो।
कत्रो ठुलै छ कि सानो होला?
अनि एउटा झोला छ लुगाको।
ए हुन्छ, म लोकेसन हेरेर जान्छु नि त्यहाँनिर।
हुन्छ, त्यो नम्बरमा फोन गर्नु ल, अर्को नम्बर हालिदिएको छु नि मैले।
ल ए हुन्छ, ल। यहाँ चाहिँ पुरै बाहिरबाट सामानहरू आउँछ क्या, बाहिर गाउँठाउँबाट भनौँ न, गाउँठाउँबाट सामानहरू आउँछ। अनि यहाँनिर ट्रान्सपोर्ट हो क्या यो ट्रान्सपोर्टबाट सामान लाउनु पर्ने होला है। के पो आएको छ यो ट्रान्सपोर्टमा फेरि? ट्रान्सपोर्टमा त आएँ, के छ के भन्दैछ यहाँ? ऊ त सिधै पर पछि पर छ जस्तो, बन्द छ जस्तो काठमाडौँ उता खै। ट्रान्सपोर्ट, यो हाम्रो ट्रान्सपोर्ट हो है त। अब कलपत्र भन्ने चाहिँ उयो न्यु कलपत्र यहाँ छ है। अब के छ त, अब सामान बक्स आएको छ भन्छ, कत्रो बक्स आएको छ त, तनाव हुने भयो त यार। खै त मान्छे कहाँ हो यार? यताको मान्छे कता हो दाइ? यहाँको मान्छे सामान लिएर जानुपर्ने यहाँको?
कहाँको कहाँको?
खै त्यो एउटा ब्याग र बक्स भन्थ्यो हो र, फोनै उठाएन फेरि यो मान्छेले। यता आउँदैन है। न्यु कलपत्र भन्छ, यता सीतापाइलाबाट पो लिएर आउनुपर्ने, यस्तो तनाव भयो त मलाई यार।
हेलो,
सामान त यहाँनिर आउँदैन र दिदी, उता सीतापाइलामा आउँछ अरे।
सीता पाइला? ए, मैले त्यो लोकेसन मिस्टेक हालेँ जस्तो लाग्यो कि।
लोकेसन त लोकेसन न्यु कल पतुरी के भन्ने छ यहाँनिर, तर यहाँबाट चाहिँ सामान आउँदैन अरे यहाँ चाहिँ। हजुर,
क्यान्सल गरिदिनु।
त्यो मान्छे फोन पनि उठाएन है।
ए,
त ल हेरेर हान्नुपर्छ नि दिदी।
फोन गरेको थिएँ अघि त, उठाउनु भएको थियो।
त्यो त फोन पनि लागेन, मान्छे कहाँ हो कहाँ हो, मेरो टाइम मात्र गयो, पैसा मात्र गयो हेर्नु त।
लोकेसन नभए उयो सीता पाइला छ नि।
अब म यहाँबाट गयो भने त धेरै पैसा दिनुपर्छ तपाईँले। यहाँबाट 2 किलोमिटर जति नै छ होला यहाँबाट। अनि
ए, त्यसो भए क्यान्सलै गरिदिनु नि त।
के गर्नुहुन्छ? ल अब ठिक छ, मेरो अहिले यो पैसा काट्दैन र पो ठिक छ होइन, नभए त मलाई लास्टै झ्याउ हुन्छ नि। अहिले मेरो यहाँ बोनस छ, बोनसले पो कभर गर्छ होइन। अब फेरि यहीँबाट रिक्वेस्ट गरिरहेको छ क्या फेरि, कस्तो साइको मान्छे होला क्या, यहीँबाट रिक्वेस्ट गरिरहेको छ क्या। उताबाट मान्छे जो हो उसलाई बुक गर्न लाउनु, नभए आफू आएर यताउता बुझ्नु यार, राइडरहरूलाई दुःख दिएर। राइड यस्तो हुन्छ केटा, त्यही भएर कहिलेकाहीँ चाहिँ झ्याउ हुन्छ। प्यासेन्जरहरू एकदम अब थाहा नै हुँदैन क्या मान्छेलाई, थाहा नै हुँदैन क्या। अब राइड त्यस्तै हो है। अब यो सर्ट राइड उठाउने 41को राइड उठाएको छु मैले, 1.4 किलोमिटर कति जानुपर्ने छ। अब यही लिएर जानु पऱ्यो नि, अब के गर्ने होइन, राइडै छैन क्या। अब आज सोमबार पनि हो है, आइतबार जस्तो राइड पनि हुँदैन, प्लस म ठाउँै त्यस्तो ठाउँमा छु। अब यस्तो मेन रोडमा खासै राइडहरू हुँदैन होइन, राइड त हुने ठाउँ पाउने ठाउँ हो यो ठाउँ पनि, तर यो एकदम भित्रतिर माथितिर हुन्छ नि, त्यहाँबाट चाहिँ मजाले राइड पाइन्छ क्या। अब बाहिर रोडतिर त अब को हिँडेर बस्छ त, कामले आयो भने मात्र हो है। त्यसैले यता राइड छैन, त्यही भएर चाहिँ मैले अब 41को राइड उठाएको छु। ठिकै छ अब है, लङ राइड गरौँ भने अब त्यही हो, पेट्रोल मात्र जान्छ है, पैसा थोरै आउँछ, किलोमिटर मात्र धेरै।
अहिले भर्खरको डेलिभरी गरेको हो, अब त्यो क्यान्सल भइहाल्यो। 1 किलोमिटर लिन आएँ है, ठाउँ नै उल्टो हाने रहेछ, के गर्ने अब? एउटा सरी पनि भन्दैन प्यासेन्जरहरू, त्यस्तो छ। सरी दाइ लोकेसन उल्टो भयो मेरो है, मेरो गल्ती भयो भनेर छैन क्या। अब तपाईँको एक दुई किलोमिटर अब गयो भने तपाईँको अलि पैसा अलि बढी तिर्नुपर्छ भनेको त चुपचाप भइहाल्यो। चुपचाप लागेर हुन्छ क्यान्सलै गरिदिनुहोस् भन्छ। ल अब बाटो नै बन्द छ है, अब गर्ने के त। यहाँ पनि धेरै भइसक्यो यार, बाटो बन्द गरेर राखे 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 यार, टच यस्तो तनाव छ। प्यासेन्जर उता छ मेरो है, अब पुरै घुमेर जानु पऱ्यो क्या, यहाँ बाटै बन्द गरेको छ। अनि यहाँ बाटो बन्द भनेर लेखिदिनु नि यार एउटा, यस्तो गरेर रोड वर्कहरू लेखिदिनु पऱ्यो यार। खै यार केटाहरूले रोड वर्क सोड वर्क पनि नलेखिदिएर यार, टक्क गुगल म्यापमा यसो हानिदिएपछि मान्छेहरू उताबाट आउने बेला यसो सतर्क हुन्छ नि त। यहाँ यसरी रोड वर्क हान्दैछु कि मैले। अब यहाँबाट एउटा बाटो छ है, यताबाट नि यता जान मिल्दैन जस्तो लागिरहेको थियो मलाई है, त्यही पनि हेरौँ। त्यहाँ पनि क्लोज नै छ क्या, होइन त? बन्दैछ नि त्यहाँ बाटो है, बन्दैछ है। त्यो मान्छे त्यहाँ यताबाट अर्को बाटो छ फेरि। चाहिने बेला चाहिँ फेरि गुगल म्यापले लेखिदिँदैन है, नचाहिने बेलामा चाहिँ कता कता नचाहिने बाटोहरू चाहिँ पुरै रातो ब्लक छ बाटो भनेर लेखिदिन्छ। यस्तो बाटोमा चाहिँ लेखिदिनु नि यार बाटो ब्लक छ भनेर। कहिलेकाहीँ त्यो गुगल म्यापले नै हुन्छ नि राम्रोसँग त्यो रेड पुरै त्यो रेड कलरको हुन्छ नि, नो इन्ट्री भनेर त्यो एउटा राखेको हुन्छ नि, त्यो भयो भने चाहिँ बाटो नै म्यापबाटै देखाउँदैन क्या, घुमेर जा बाटो बन्द छ भन्छ क्या। अब यस्तो यो अहिलेदेखि होइन नि, त्यो धेरै भइसक्यो यार यो बाटो बिगारेर राखेको क्या, एक महिना जति त भयो होला। यहीँ जब आउला अनि यति फन पनि घुमेर आउनुपर्छ है। ऊ त्यहाँ त्यसरी बाटो बन्द छ क्या। ल अब यहाँबाट फेरि सिधै जाउँ। मिलन चोक होइन ब्रदर? ल मिलन चोक होइन त, मिलन टोल सरी। बाटै बिग्रेर यार यस्तो जहिले अचम्म नबनाएर रहेछ यार। अर्को बाटो कहाँबाट छ ब्रदर हामी जाने?
यता कि
अहिले अब जानुपर्ने हामी बाटो
जानुपर्ने बाटो कस्तो छ भन्नुभयो कि?
होइन होइन, कहाँबाट जाने तिमीलाई? यताबाट हो?
अँ, यतैबाट।
ए त्यहाँबाट त फर्किनु परेन नि। ल ए के भयो अरू के के ट्राउजर? ल हुन्छ, thank you brother है। ल यो चाहिँ मेरो उता जानु पनि परेन क्या, यो ब्रदरको चाहिँ साथीहरू त्यहीँ कतै छ अरे, अनि यहीँ झर्ने रे है। फाइदा भयो मलाई, प्लस 10 रुपियाँ नै बेसी दियो यो ब्रदरले मलाई। 1 किलोमिटर 800 मिटर जति जानु पनि परेन म फेरि उता। ल ठिक छ, अघिको राइडबाट हुन्छ नि घाटा भएको चाहिँ यो राइडबाट रिकभर भयो है। राइडहरूमा चाहिँ यसरी घाटा हुन्छ कहिलेकाहीँ होइन, कोही बेला यसरी फाइदा भइदिन्छ क्या, अनि तल माथि यताउता भइरहन्छ। ल अब एउटा सर्ट राइडै छ, लङ राइडै छैन है। अब यस्तो ठाउँतिर आएपछि त पुरै सर्ट राइडै हो क्या। फोन आयो है उताबाटै। हेलो, अँ भन्नुहोस् न।
ठुलो भर्याङ बुद्ध चोक के अरे 10 वर्षको बच्चा एउटा छ अनि 5 वर्षको बच्चा एउटा छ, सामुदायिक हस्पिटल डल्लोमा जानुपर्छ।
ए हजुर हुन्छ हुन्छ, म जाँदैछु बुद्ध चोकमा है।
लाग्दै लाँदैन। हामी बुद्ध चोक फुटसलमा कुरेर बस्छौँ, हुन्छ?
ए हुन्छ हुन्छ। ल के भन्दैछ? 10 वर्षको बच्चा अनि त्यसपछि फेरि अर्को सानो बच्चा पनि छ भनेको थियो क्या हो। घरमै छ मान्छे अझै, नेट कनेक्टेडै छ, नभए फोन लाग्दैन।
हेलो, एकछिन है, आउँदैछ हामी।
चाँडो गर्नुहोस् ल, म बाहिरै फुटसल बाहिरै छु ल। ल हामी जानुपर्ने छ उता डल्लु चौतारातिर, त्यहाँतिर नि राइड अलिअलि पाउँछ जस्तो मलाई लाग्छ है। अब यहाँ चाहिँ अब खासै राइड त छ तर त्यस्तो विधि छैन क्या। अब हेरौँ त्यहाँ चाहिँ कस्तो पाइन्छ राइड। बाबु चाहिँ अगाडि बस्छ होला, आऊ तिमी अगाडि बस आऊ।
मास्क चाहिँ लगाउनु पर्ने रहेछ।
ल बस्नुहोस् ल।
त्यो ट्याक्सीलाई भनेको दुईवटालाई एक्सेप्ट गरेर आधी घन्टा एक घन्टा भइसक्यो, फोनै आउँदैन, फोनै आउँदैन, आफूलाई ढिला भइसक्यो त्यहाँ।
ए ट्याक्सी आएन?
ए अँ 8:30 बजी, 8:30देखि डक्टर आउँछ के, यहीँ 9 बजी आउँछ अनि।
अँ बरु पठाओ पो आयो है।
गर्छ,
अब यता माथि होइन हामी,
गर्दैन।
यताबाट लेफ्ट है।
हो, मान्छेलाई यहाँ ढिलो भइसक्यो डक्टर।
फुटसलनिर आउनु भन्नुपर्छ नि त तपाईँले, फोन गरेर भनेन, फोनै उठाएन?
फोन होइन, मैले एक्सेप्ट गरेको थिएँ, एक्सेप्ट गरेपछि फेरि कहाँ हो नम्बर के हो त्यत्तिको हरायो क्या।
ए
तपाईँले चाहिँ एक्सेप्ट गर्ने बित्तिकै कल आयो नि त।
अँ
तिनीहरू के नेपाल बन्द केही थियो र?
थिएन किन?
स्कुल नानीको चाहिँ स्कुल बिदा थियो कि।
ए हो र, नानीलाई भनेन के को स्कुल बिदा थियो अनि आज?
स्कुल चाहिँ बिदा थियो किन हो?
आज के रहेछ त खै मलाई पनि थाहा भएन।
विजयश्वरीबाट होइन, यताबाट जाउँ है।
यहीँबाट जाने हो? ए ल हुन्छ, ए ल ल बिस्तारै झर ल बाबु।
विजयश्वरीमा जाने त्यता। आँखो
70 हो ल रोक्नु ल, ल आउनुहोस् त दिदी, ल भयो है, ल thank you.
थियो। 100 नै कटाउनुहोस्। Thank you.
यो राइडबाट पनि मलाई फाइदै भयो है। यो राइडबाट पनि मलाई कति फाइदा भयो भन्दाखेरि 70 भएको 100 रुपियाँ दिनुभयो। अनि 4 किलोमिटर होइन 3 कति 5 कति किलोमिटर थियो, तर हामी चाहिँ 3 किलोमिटर मात्र आयो क्या। यहाँबाट चाहिँ राइडहरू छ है, तर छोटो मिठो राइडहरू मात्र छ। मलाई चाहियो लङ राइड है। खै लङ राइड गरौँ भनेको सर्ट राइड मात्र भेट्छु त यार। फेरि अब 40को राइडमा झरेँ म है। यो चाहिँ 40 चाहिँ मैले चाहिँ हाई रेट हानेर चाहिँ 46 कतिमा उठाएको छु है। यो चाहिँ स्वयम्भूको उता माथि त्यो पछाडिपट्टि छ नि, पैसा फाल्ने ठाउँ छ नि, त्यहाँ जानुपर्ने छ। लङ राइड गरौँ भनेको सबै सर्ट मात्र छ यार। मेरो अर्को एचिभमेन्ट पो कम्प्लिट हुन बेर छैन क्या। अँ म यो आउनु आउनु, ए होइन बस्नु बस्नु, म जाँदैन बिचरा। ल बस्नु ल, माथि स्वयम्भू माथि हो नि होइन? ल बस ल। के माथि जाने होइन यो?
माथि काम गर्ने हो कि माथि चाहिँ?
अँ ए तिम्रो जब हो माथि? फोटोग्राफर त होइन नि तिमी?
फोटोग्राफर नै हो।
फोटोग्राफरै हो? त्यही त, तिम्रो फोटोग्राफर जस्तो लागिरहेको थियो मलाई। अनि तिम्रो क्यामेराहरू कहाँ छ त अनि?
यहीँ ब्यागमा।
ए ब्यागमै छ हो? ए ल, पैसा लिन कहाँ माथि पुगेको थियो ब्रदर त यार। फोटोग्राफर ब्रदर रहेछ, मैले ठ्याक्क गेस गर्दै थिएँ नभन्दै फोटोग्राफर रहेछ। यहाँ प्रायः केटाहरूले भक्कु फोटो खिच्छ यहाँ माथि। आमामा कमाउँछ अरे हौ दिनमा 1-2 हजार 3-4 हजार कमाउँछ भनिरहेको थियो क्या फोटो खिचेर क्या। राम्रै हो। यो ब्रदर त मैले सोधेन कति कमाउँछ भनेर होइन। पहिला एकचोटि एउटा ब्रदर भेटेको थिएँ क्या मैले, अनि त्यो ब्रदरले भनिरहेको थियो कि यति कमाउँछु मैले, दिनमा 2000 3000 जति कमाउँछु फोटो खिचेरै यताउता भनिरहेको थियो क्या। होला पनि ल है। ल कहाँनिर हुनुहुन्छ तपाईँ ठ्याक्कै?
यो बालमैत्री हस्पिटल आउनु पर्छ भाइ, नयाँ बिल्डिङमा।
यो कान्ति हस्पिटल हो?
बालमैत्री, बालमैत्री।
बालमैत्री? ल ल ल, बालमैत्री कहाँ छ अरे यार? यो होइन र? त्यो यहाँनिर छ होइन त? ल यहीँ रहेछ कान्ति हस्पिटल होइन।
भाइ तपाईँ कहाँनिर हो त खोइ?
म ठ्याक्क यो हस्पिटल बाहिरै छु त दिदी।
म यहीँ हस्पिटलमा छु त।
यो भित्र छिर्ने बाटोमा हो
हो, यो सानो जाने बाटोमा।
कि यहाँबाट हो कि त्यहाँबाट छ यार त्यो बिल्डिङै, मैले बिर्सेँ यार। तपाईँ आउनु आउनु, हजुर हजुर आउनु बस्नु।
गरे है भाइ, यहाँ राख्नु।
नयाँ बिल्डिङ चाहिँ यो हो साँच्ची यार, बिर्सिरहेको मैले।
हजुर,
बाल अस्पतालको अहिले नयाँ बिल्डिङ यो होइन त?
हो।
हो, म चाहिँ उता वेट गरेर बसिरहेको क्या तपाईँलाई। अन्तर्राष्ट्रिय मैत्री बाल अस्पताल नयाँ बिल्डिङ यता छ। पुरानो बिल्डिङ चाहिँ त्यहाँ रोडमा भइहाल्यो होइन, नयाँ बिल्डिङ चाहिँ यहाँ छ।
सरी होइन दिदी, म पनि त त्यत्रो बेर पर्खेँ नि, होइन र दिदी? होइन हजुरले सरी भन्ने होइन, उसको त्यो घमण्ड गलत हो क्या दिदी। ठाउँमा घमण्ड देखाउने हो, नचाहिने ठाउँमा घमण्ड देखाएर हुन्छ। हजुर सरी नभन्नु दिदी।
नेवार गाउँमा बसिरहेको त्यो नेवारको
ए ए मेरो आवाज बोली ए नेवार जस्तो छ र मेरो बोली, सबैले नेवार जस्तो छ भन्छ त यार। तपाईँ राई लिम्बू हो त?
म चाहिँ गुरुङ हो।
ए तपाईँ गुरुङ हो? ए राई लिम्बू जस्तो लागेको।
मेरो पनि म गुरुङ, बुढा नेवार, मेरो चाहिँ माइती उता हो,
ए श्रेष्ठ होला तपाईँको बुढा?
महर्जन हो,
महर्जन पो हो? उतातिर नि महर्जनहरू छ?
यहीँको बासिन्दा हो।
ए मान्छे चाहिँ यहीँको हो? ए हजुर हजुर अँ।
बुढा चाहिँ यहीँको हो कि म चाहिँ उताको।
ए नभए त त्यही त, यता पाहाडको नेवारहरू त नभए श्रेष्ठ हुन्छ क्या प्रायः।
उतातिर चाहिँ जे भए पनि श्रेष्ठै भन्छ।
ए नेवार भएपछि श्रेष्ठ नै भन्यो होइन? लाउनुहोस् ल, धन्यवाद।
हुन्छ भाइ, ल धन्यवाद है।
गरुङकै रहेछ हौ। 50को राइड पनि कम्प्लिट भयो। अहिले चाहिँ एउटा 260को डेलिभरी उठाएको छु है।
यो चाहिँ जानुपर्ने जब 9 किलोमिटर छ है। अब सामान चाहिँ के पुऱ्याउनु पर्ने हो त्यो तनाव भइरहेछ क्या मलाई। यता यता तपाईँ हो? ए ल
15 मिनट लाग्यो हौ यसलाई राइडर आउनु पनि।
हो र, बाइकमा नि झुन्डाउन मिल्छ भन्यो भने चाहिँ आउँछ क्या बाइकहरू पनि। अब उनीहरू गरुङको कहिलेकाहीँ धेरै सामान भिराइदिन्छ नि त, त्यस कारणले गर्दा एक्सेप्ट हुँदैन क्या।
अँ
अलि सानो सामान छ बाइकमा नि अटाउँछ भन्यो भने लिन आउँछ मान्छेहरू।
आयो होला हेर्नु त, मेरोबाट सेन्ड भइसक्यो। म पनि अननोन हो कि उहाँहरूको, मैले चिन्दिनँ यो पठाउने मान्छे।
अँ हुन्छ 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 ल हुन्छ, त्यहाँ पुगेर म फोन गर्छु नि होइन।
अँ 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 है, हस् हस्, thank you.
हुन्छ हुन्छ ल, त्यहीँ गएर बुझ्छु म है। ल हस् दाइ, ल हस्, thank you. ल अब सामान पुऱ्याउन जाउँ है। एकदम राम्रो छ यो चाहिँ, जब कति 9 किलोमिटरको छ है। अनि 260 हालिदिएको छ पैसा चाहिँ। अनि राम्रो डेलिभरी छ यो। अब राइडर नपाएछ नि त यहाँ यो डेलिभरी गर्नको लागि क्या। मान्छेले यो फ्लायर्स र क्लोथहरू भनेको बुझेन होला क्या। मैले पनि बुझेको थिएन फ्लायर्स भनेको के हो होइन। यसलाई लुगा सुगा के के रहेछ अब त्यो हामीलाई अब थाहा छैन है, के लुगा हो कस्तो लुगा हो। डेलिभरी गऱ्यो अनि त्यसपछि अब यस्तो यस्तो सामान छ भन्यो होला, राम्रोसँग भनेको भए चाहिँ रिक्वेस्ट गर्थ्यो होइन। मैले चाहिँ अब रिक्वेस्ट गरिहालेँ, अब के भयो त क्यान्सल भएर मेरो होइन, किनकि मेरो एचिभमेन्टको पैसा वाइल छ्याल छ क्या। मैले भ्याउनै भ्याउँदैन यो, मैले जहाँ पो धेरै युज गरेँ, दिनमा 250 युज गर्छु क्या होइन। सामान लगाउन सक्ने छ भने चाहिँ म अब लिएर जान्छु होइन, नभए चाहिँ क्यान्सल गरिदिन्छु भनेर आएको। तर ठिकै छ, सानो रहेछ सामानै, मजाको सरर जाने हो है। यो राइड लिएर अर्को राइड चाहिँ लिन मिल्दैन अब, कि त अर्को एप्लिकेसन ओपन गरेर जानु पऱ्यो है। अहिलेलाई चाहिँ अब यही ठिक छ है, उता सानैमा जानुपर्ने छ यो। ल बाटोमा पुरै पानी फालेर यार यो पुरै धुलो उड्छ भनेर होला क्या। ललितपुर महानगरको काम त होला नि यो होइन। पुरै यहाँ बाटो बिगारेको छ नि त, बाटो पुरै बिगारेको छ यता, अनि धुलो उड्छ भनेर होला क्या। पुरै पानी फाल्दै हिँडेको छ कि उतादेखि पुरै पानी भिजाउँदै हिँडेको छ रोड है। पैसा उता दिइसकेँ है। ल हस्।
हेलो भाइ, स्कुटी हो तपाईँको?
हेलो, अँ भन्नु न। स्कुटर हो, सामान के धेरै छ क्या हो?
होइन, एउटा लगेज छ कि बहिनी र लगेज जाने हो कि।
लगेज त अनि गाह्रो होला नि त, अनि सानो छ हो।
अगाडि राख्नु मिल्छ। अँ।
ल ल ल म आउँछु हेर्छु नि त है। ल उतातिर रहेछ नि त यो, के भन्ने यसलाई यार, यो बल्खुतिर रहेछ नि त, त्यही भएर सामान रहेछ क्या। अटाउँछ होला, अटाउनु त यो अटाउँछ। ए अटाउनु ल आयो, बस्नुभयो है। ल जाउँ, जान सक्नुहुन्छ नि। ल भयो, ल धन्यवाद, ल thank you, bye bye.
Thank you. Bye bye. राम्रोसँग जानु।
हुन्छ ल ल बाई बाई। त है ल यो राइड चाहिँ म अब 250मा आएको थिएँ है। अनि यो बहिनीले चाहिँ 300 रुपियाँ हाल्यो, 300 रुपियाँ दियो मलाई, 50 रुपियाँ एक्स्ट्रा दियो है। 12 किलोमिटरको थियो, एकदम राम्रो राइड थियो यो पनि है। तपाईँ आज अनि घर जाने?
हजुर, घर जानु लाग्यो।
ए
म कसरी जाउँ भनिरहेको थिएँ कि बाइकमा जानु अलिक कस्तो गाह्रो लागेर थियो, अन्त फेरि ठ्याक्कै भेट्नुभयो।
ए हजुर, तपाईँ के थरी हो र?
म गुरुङ।
गुरुङ हो? ए धेरै गुरुङ भाषा बोल्नुहुन्छ क्या हो?
अह, गुरुङ भाषा पनि बोल्दैन।
ए हो र, के भाषा बोल्नुहुन्छ त अनि?
उता के अरे त्यो इन्डियाको उता नर्थ इस्टको।
ए नर्थ इस्टमा बस्नुहुन्छ हो?
हजुर, अँ।
ए त्यही भएर अलि बोली कस्तो कस्तो रहेछ क्या अलि।
अँ।
नेपाली भन्नुहुन्छ, फेरि नेपाली बोल्नुहुन्छ, अलि प्रष्ट बोल्नु भएको थिएन क्या, अनि त्यही भएर अब अरू भाषा धेरै बोल्नुहुन्छ कि भनेर क्या।
अँ, अरू भाषा धेरै बोल्छ, नेपाली भाषा खासै धेरै।
हजुर हजुर, अहिले नेपाल बस्नु भएको चाहिँ 1 वर्ष भयो तपाईँ?
हजुर, अँ।
ए
नेपालीहरू धेरै।
धेरै छ है, आसाम भन्ने ठाउँमा धेरै छ अरे होइन?
अँ। अँ, ए असम, त्यतातिर त।
ए तपाईँ चाहिँ कुन ठाउँमा बस्नुहुन्छ उता?
हामी पनि आसामदेखि नजिक नै हो।
नजिकै हो है।
हजुर।
एकैछिनमा रेडी भएर आइसक्नु भएछ त तपाईँ त।
अनि ब्याग प्याक गऱ्यो अनि।
त्यही त अघि भर्खरै अब सामान किनेर आइराख्नु भएको थियो नि त।
अँ। कति भयो?
100 रुपियाँ दिनुहोस् न।
Thank you.
ल यो चाहिँ मेरो 100को राइड थियो है, यो चाहिँ अफलाइन हो है। म त्यहाँ बसिरहेको थिएँ अनि एकछिन रोक्नु ल भने क्या, अनि ल ल ल भनेर भनेको एकैचोटि रेडी भएर आइसकेछ क्या। आउँदैन जस्तो लागिरहेको थियो, अनि ठ्याक्कै आइहालेँ, अनि ल त भनेर लिएर आइदिइहालेको मैले। अनि त्यहाँ उता प्राइम कलेज साइडतिरबाट आएको म, 100 रुपियाँ लिएँ मैले है। अब के गर्ने त, पेट्रोल हालेर घर जाउँ क्या हो, घर जाउँ घर जाउँ जस्तो भइरहेछ है।
अर्निङ अझै राम्रोसँग भएको छैन, के गर्ने होला, घर चलिदिनुपर्छ क्या हो यार। ल अहिले चाहिँ ठ्याक्क 2 बजेको छ है, 2 बजेर 2 मिनट गयो। अनि अर्निङको कुरा गर्दा चाहिँ मेरो कति छ त अर्निङ? यहाँ 1400 देखाइरहेको छ मेरो यहाँ चाहिँ। म चाहिँ अब काउन्टै गरेर देखाउँछु मेरो आजको अर्निङ चाहिँ कति भएको छ भनेर है। अर्निङ कति छ त यो 5000, 1100 यहाँ छ। अनलाइनमा चाहिँ मेरो ठ्याक्क 500 छ। अनलाइनमा चाहिँ यहाँ 1400 मात्र देखाएको छ। अब मेरो टिप्सहरू धेरै आएको छ कि आज 50-50 टिप्सहरू दिइरहेको छ है। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मेरो आजको अर्निङ चाहिँ अब 1600 हुन्छ गाइज है त। बिहान अब 8 बजे निक्लेको थिएँ म, बिहान 8 बजे निक्लेको, अनि अहिले अब ठ्याक्क 2 बज्यो है। 6 घन्टा राइडमा चाहिँ मैले 1600 जति कमाएको छु। क्यास 1100 छ, अनलाइनमा 500 छ है त। अनि त्यही हो गाइज, अब आजको अर्निङ चाहिँ अब 1600 भयो भन्दै म चाहिँ राइडलाई आज यति नै गर्न चाहन्छु है। अझै राइड गरेँ त राइडहरू छ, तर त्यस्तो विधि अब हुन्छ नि, लङ राइडहरू त छैन। राइडहरू भए पनि एकदम घटाएर राखेको छ क्या, रेट एकदम कम छ क्या, पहिलाको जस्तो हाई रेट छैन होइन। हाई रेटमा हानेर पनि एकदम कम छ। अनि मेरो किलोमिटर चाहिँ कति कुद्यो त यार? अनि मेरो किलोमिटरको कुरा गर्दा चाहिँ 75 रहेछ, 75 किलोमिटर कुदेछ आज चाहिँ म है। अनि त्यही हो गाइज, 75 किलोमिटर कुदेर मेरो आजको अर्निङ चाहिँ 6 घन्टाको चाहिँ 1600 भयो भन्दै म चाहिँ राइड आज यति नै गर्न चाहन्छु। भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है भन्दै म बिदा चाहन्छु। Take care, ride safe, see you in the next vlog है त साथीहरू। ल।